अन्तत अभिनेता पल शाहको बारेमा भयो यस्तो खुलासा। पल शाह प्रकरणमा दुर्गेश थापा र सरोज ओलीले गरे यस्तो खुलासा। पल शाहको बचाउ आरोप लागेका प्रकाश सुवेदीले दिए स्पष्टीकरण। आखिर के भने यस्तो? अभिनेता पल शाहलाई साह्रै अप्ठ्यारो परेपछि घरबेटीले हात जोड्दै गरे यस्तो खुलासा। दर्शकबिन नमस्कार, जल्दो खबरको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज भने पल शाह प्रकरणको एकदमै पछिल्लो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अभिनेता पल शाह प्रकरणले यति बेला देश तथा विदेश निकै तताएको छ। एक नाबालिगमाथि करणी गरेको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय पूर्व नवलपरासीले बिहिबार जिल्ला अदालतमा अभिनेता पल शाह विरुद्ध अभियोग पत्र दर्ता गरेको थियो। यससँगै शाहमाथि हुन सक्ने सम्भावित सजायबारे आकलन सुरु भएको छ। नेपालको कानुनले जबरजस्ती करणीको घटनामा कठोर सजायको व्यवस्था गरेको छ। त्यसैले यदि अभियोग प्रमाणित भएको खण्डमा पलले घटना हुँदा पीडित बनेकी बालिकाको उमेर 16 वर्षभन्दा कम देखिएको अभियोग पत्रमा उल्लेख छ। 16 वर्ष पुगिसकेको भए 10 देखि 12 वर्षको कैद सजाय हुन सक्थ्यो, तर घटना हुँदाका बखत 16 वर्षभन्दा कम भएको प्रमाणित भएमा कैद सजाय झन बढ्ने देखिन्छ। एक 17 वर्षीय नाबालिग गायिकामाथि करणीको आरोपपछि पल शाह चर्चा र बहसको उत्कर्षमा पुगेका छन्। पलबारे पक्ष विपक्षमा बहस भइरहेका छन्। बाहिरी जमातको कुरा सुन्ने हो भने पल शाह निर्दोष छन्, किनकि माहौल उनैतिर छ। पललाई फसायो, मन मिल्दा चमत्कार, मन नमिल्दा बलात्कार भनेर आक्रोश पोख्नेहरूको लर्को लागेको छ। यसैबीच पल शाहका घरबेटी पछिल्लो समयमा मिडियामा आएका छन् र अभिनेता पल शाहलाई आफ्नो भाइ जस्तै मान्ने उनको दाबी छ। जता गए पनि सँगै जाने पल शाहका घरबेटीले बताएका छन्। म भगवानसँग प्रार्थना गर्छु कि पल शाह निर्दोष हुन्। घटनाको सत्यतथ्य बाहिर आउनुपर्ने पल शाहका घरबेटीले बताएका छन्। पल शाहको बचाउ आरोप लागेका प्रकाश सुवेदीले दिए स्पष्टीकरण। चर्चित अभिनेता पल शाह अहिले करणीको अभियोगमा तनहुँ हिरासतमा रहेका छन्। करणीको अर्को अभियोगमा जिल्ला प्रहरी कार्यालय चितवनमा अनुसन्धान भइरहेको समाचार आएका छन्। प्रहरीको अनुसन्धानका क्रममा उनी निर्दोष देखिए अदालतमा मुद्दा दर्ता हुनेछ। उनी कसुरदार हुन् या होइनन् भन्ने अदालतले निर्णय गर्ने विषय हो। कसुरदार देखिए भने प्रचलित नेपालको कानुन अनुसार सजाय पनि अदालतबाट निर्धारण हुनेछ। निर्दोष साबित भए पुनः नेपाली कला क्षेत्रमा संलग्न हुनेछन्। पल शाह प्रकरणमा पीडित बालिकाको गोपनीयताको हकको हनन भएको पनि आलोचना समेत भइरहेको छ। पल शाह प्रकरणमा पीडित बालिकाको गोपनीयताको हकको हनन भएको पनि आलोचना समेत भइरहेको छ। मूलधारका सञ्चार माध्यममा समेत पीडितका विभिन्न पक्ष उल्लेख गरी समाचार प्रकाशन प्रसारण भइरहेको अवस्था पनि छ। बालबालिका सम्बन्धी ऐन 2075ले बालबालिकाको चरित्रमा आघात पार्ने र निजलाई लाज, गाली, अपहेलना हुने कुनै किसिमको व्यक्तिगत सूचना, विवरण, फोटो, मिडियाको सिर्जना, सूचना सङ्कलन, प्रकाशन, प्रदर्शन, बिक्री, वितरण वा कुनै पनि माध्यमबाट प्रवाह गर्न वा गराउन हुँदैन भन्ने व्यवस्था रहेको छ। पछिल्लो समय विवाह गर्ने सहमतिमा करणी हुने तर विवाह नगर्ने वा नहुने भएपछि जाहेरी दिने गरेको भन्ने तर्कहरू पनि आइरहेका छन्। प्रहरी अनुसन्धान तथा अदालतमा दायर भएका फैसला भएका मुद्दाले पनि यसतर्फ सङ्केत चाहिँ गरेकै देखिन्छ। मुलुकी अपराध संहिताले श्रीमतीको सहमति बेगर गरेको करणीलाई करणीको रूपमा लिएको छ। यसै क्रममा रजतपट कार्यक्रम प्रकाश सुवेदीले पल शाह र गायिकाबारे बोलेको कुरालाई स्पष्टीकरण दिएका छन्। उनले पीडित गायिका र हिरासतमा रहेका पलको बारेमा के भनेका थिए र कसरी विवाद भयो भनेर स्पष्टीकरण दिएका छन्।
पीडित बालिकाको नाम चाहिँ गोप्य राख्नुपर्ने रहेछ भनेपछि हामीले र त्यो जुन हामीले नाम मेन्सन गरेर राखेको एपिसोडलाई चाहिँ हामीले डिलिट गऱ्यौँ। अब सम्बन्धी उसमा चाहिँ अब प्रहरीले छानबिन गरिरहँदाखेरि त्यसबाट धेरै कुराहरू प्रभावित हुने भएकाले होला जाने सोच छ। जाने त अब साथी हो हाम्रो, होइन, हाम्रो भाइ हो, साथी हो, कलाकार हो। भेट्न त जाने, दुवै गायिकालाई पनि भेट्न जाने हो, पलजीलाई पनि भेट्न जाने हो।
पल शाह प्रकरणमा मुछिएका दुर्गेश थापा र सरोज ओलीले यस्तो भने। पल शाह विरुद्ध जाहेरी परेसँगै उनका फ्यानहरूको तारो बनिरहेका दुई पात्र हुन् गायक दुर्गेश थापा र सरोज ओली। उनीहरूले नाबालिग गायिकालाई उक्साएर पल विरुद्ध षड्यन्त्र रचेको भन्दै फ्यानहरू आक्रोशित भएका छन्। आफू पक्राउ पर्नु अघि पल शाहले दुर्गेश थापा र सरोज ओलीलाई आरोप लगाएका थिए। उनीहरूले आफू विरुद्ध षड्यन्त्र रचेको प्रमाण भन्दै केही अडियोहरू पनि पलले सार्वजनिक गरेका थिए।
उक्त अडियोमा दुर्गेश, सरोज लगायतले नाबालिग गायिकासँग कसरी पललाई बिहेका लागि बाध्य पार्ने भनेर रणनीति बनाइरहेको सुनिन्छ। पल पक्राउ परेपछि प्रहरी अनुसन्धानमा सरोज र दुर्गेश पनि स्वाभाविक रूपमा तानिएका छन्। यद्यपि उनीहरू दुवैसँग प्रहरीले बयान लिएको छ। नाबालिगले सुनाएका आधारमा मात्रै आफूले न्यायका लागि लड्न सल्लाह दिएको उनीहरूको भनाइ छ। नवलपुर जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा सरोज र दुर्गेशको बयान पनि समेटिएको छ। उक्त बयानमा उनीहरूले जबरजस्ती करणी गरेको र आर्थिक बार्गेनिङ लगायतका विषयमा जानकारी नरहेको बताएका छन्। तामा पितलु गीतको सुटिङपछि आफू लगायतको सुटिङ युनिट गैडाकोट रिसोर्टमा आएको र दिनभरको कामले थाकेको हुँदा आफू सरासर कोठामा गई सुतेको दुर्गेशले बताएका छन्। उनको भनाइअनुसार गायिका आफूलाई बुकिङ गरेको कोठामा सुत्न गएकी थिइन् भने पल लगायतका व्यक्तिहरू मादक पदार्थ सेवन गरी बाहिर बसिरहेका थिए। निजहरू कुन कोठामा सुते मलाई थाहा भएन, दुर्गेशले भनेका छन्। अर्को दिन काम विशेषले आफू काठमाडौँ फर्किएको उनले बताएका छन्। आफूलाई पलका म्यानेजर बताउने कृष्ण जोशीले प्रतिवादी र पीडितको सम्बन्धको बारेमा जानकारी गराएको उनको भनाइ छ। पीडितले पनि जबरजस्ती करणी गरेको भनी बताएको हुँदा आफू लगायत सम्राट चौलागाई, सरोज ओली, योगेश काजी लगायतले कानुनी कारबाहीको सुझाव दिएको दुर्गेशले बताएका छन्। अन्य आर्थिक कुराको बार्गेनिङका बारे मलाई केही जानकारी भएन, उनलाई उद्धत गर्दै अभियोग पत्रमा भनिएको छ। यस्तै सरोज ओलीले पनि प्रतिवादी तथा पीडितको सम्बन्धको विषयमा आफूलाई कृष्ण जोशीले नै बताएको उल्लेख गरेका छन्। यस्तै सरोज ओलीले पनि प्रतिवादी तथा पीडितको सम्बन्धको विषयमा आफूलाई कृष्ण जोशीले नै बताएको उल्लेख गरेका छन्। पीडित गायिका डिप्रेसनमा गएको र मर्छ भनेर कृष्ण जोशीले मलाई 2078 सालको असारमा बताएका थिए, उनले भनेका छन्। पछि पीडितले पनि आफूहरूसँग पीडितले यौन शोषण ह्यारेसमेन्ट गरेको बताएको सरोज ओलीले बताएका छन्। पीडितलाई विभिन्न बहाना बनाई गाली गरेर बेइज्जती गरिदिन्छु भनी ह्यारेसमेन्ट समेत गर्दा रहेछन्, ओलीले भनेका छन्। पछि पीडितले सहन नसकेपछि आफ्ना साथीहरूलाई उक्त पीडा सुनाएकी रहेछिन्। त्यसपछि आफूहरूले कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनी सल्लाह दिएको सरोजको भनाइ छ। दुर्गेश र सरोज दुवै पलसँग पहिले निकट थिए। दुर्गेशलाई पलकी बहिनीले भाइटिका समेत लगाएकी थिइन्। सरोजले निर्देशन गरेका थुप्रै म्युजिक भिडियोमा पनि काम गरेका छन्, तर पछिल्लो समयमा विभिन्न कारणले उनीहरूबीच दूरी बढेको छ। म विगत 10-12 वर्षदेखि म्युजिक भिडियो समेतमा काम गर्दै आइरहेको छु। पीडित परिवर्तित नाम 2078 गैडाकोट 5 कसँग चिन्जान भएको थियो। मिति 2077 12 महिना 7 गते चितवन जिल्लाको सौरा भन्ने स्थानमा आई प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाह तथा पीडितसँग भेट भई तामा पितलु गीतको भिडियो सुटिङ गरेर हामी लगायत पीडित समेतको सुटिङ युनिट बेलुका गैडाकोट रिसोर्टमा आई दिनभरि सुटिङको कामले थाकेको हुँदा म कोठामा गई सुतेको हो। दर्शकबिन, हामी यस विषयमा थप अपडेट लिएर तपाईँहरूमाझ पुनः पनि उपस्थित हुनेछौँ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।